कस्तो देखिन्छ भने म तपाईँलाई सचको इक्जाम्पल के इक्जाम्पल भनिदिन्छु। मैले पछिल्लो दिनमा 3-4वटा नियमित पोस्ट गरेँ। त्यो पोस्ट चाहिँ के थियो भने चुनाव गराउन गएका मन्त्रीहरू, उहाँहरूले सार्वजनिक रूपमा बारम्बार भन्नुभएको छ, हामी कुनै राजनीतिक दलमा छैनौँ, हामी चुनाव गराउने हो, हाम्रो जिम्मेवारी चुनाव सम्पन्न गर्छौँ र हामी आफ्नो व्यावसायिक धर्ममा फर्किन्छौँ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भनेको के हो भने मैले बनाएका मन्त्रीहरू, हुन त उहाँले 8 देखि 11 मन्त्री बनाउँछु भन्नुभएको थियो, 15 बनाऊ 16 बनाउनु भयो होइन, तर मेरा मन्त्रीहरू चाहिँ चुनाव लड्दैनन्, हामी चुनाव गराउँछौँ भन्नुभएको थियो। अचानक उहाँहरू चुनावमा जानुभयो, संयोगले फेरि के भइदियो, दुईजना तपाईँहरूकै टिकटमा जानुभयो। गए पछाडि मैले के भने भने तिमीहरूले बोलेको कुरा पुरा गरेनौ, यो बेइमानी हो। पुरानो त बेइमान थिएनै, तिमीहरू भएनन् भने तिमीहरूलाई विश्वास गरेको, त तिमीहरू पनि बेइमान हौ, यो बीचको तिमीले लिएको राजस्व फिर्ता गराऊ, सेवा सुविधा भनेको। अनि यसरी गाली गर्छ र त्यसको सबै धेरै जस्तो प्रोफाइल लक गरेर बस्छ, तर त्यसको समर्थन हेऱ्यो भने तपाईँहरूको समर्थन हुन्छ कि ए बालेन र रविलाई खेदेको रिप कुकुर होइन, त गेट वेल सुन लेख्दै थियो, एउटाले तिम्रो उमेर गइसक्यो औषधि खाऊ लेख्दै थियो। त्यस्ता मान्छे चाहिँ तपाईँका समर्थक छन्। अनि कस्तो समाज बन्छ त?
मैले अघि पनि भने त्यो न पार्टीको नीति हो, न पार्टीको नेतृत्वले चाहेको विषय हो।
ती कन्ट्रोलमा पनि हुँदैनन् फेरि।
हामीलाई त्यो न हामीसँग औपचारिक रूपमा सायद जोडिएको नजोडिएको पनि हुन सक्छ। त्यसका बावजुद हामीले निरन्तर त्यो प्रयास गरिराखेका हुन्छौँ। हामी यो क्रिटिसिजम धेरै सुन्छौँ पनि, हामीका माथि आइराखेको विषय पनि हो। हामी अत्यन्त सचेत छौँ, हाम्रो ढङ्गले प्रयास गरिराखेका छौँ। तर फेरि व्यक्तिका आचरणहरूको बारे एउटा संस्थाले धेरै बोल्न सक्ने, गर्न सक्ने स्थिति पनि हुँदो रहेछ।
हस्, खालि मैले यो मार्फत तपाईँहरू यस्तो नबोल्नुहोस् है भन्ने पनि एउटा तपाईँ हामी भएर सन्देश दिन खोजे हो, किनभने हामीले परिकल्पना गरेको समाज यस्तो होइन।
हजुर।